र म धेरै कुरा नगरिकन हाम्रो क्याप्टेन नामसिंह मामा नामसिंह थापा मगर 1946 फेब्रुअरी 3 मा जन्म भएको थियो र उहाँको जन्म स्याङ्जा जिल्ला बिरुवामा जन्मभूमि भएको थियो र उहाँ स्थायी बसोबास बुटोलमा बस्दै आउनुभएको थियो। तर उहाँ धेरै समय हङकङमा उहाँ एउटा आर्मीको सेनामा सेवा गरेर धेरै वर्ष उहाँ सेवा गरेर चाहिँ हङकङमै बसोबास गर्नुभयो। त्यसपछि आफ्नो रिटायर्ड लाइफ पनि यहीँ हङकङमै बसोबास गर्दै हुनुभएको थियो र त्यसपछि उहाँको पारिवारिक पृष्ठभूमिमा यहाँलाई म बताउनु पर्दा उहाँको श्रीमती हुनुहुन्छ जुनकिरी थापा मगर हुनुहुन्छ र त्यसपछि उहाँको छोरीहरू 4जना छोरी र 1जना छोरा हुनुहुन्छ र उहाँको छोरीहरू हुनुहुन्छ लक्ष्मी थापा मगर, गङ्गा थापा मगर, कल्पना थापा मगर र वन्दना थापा मगर। छोरा सन्तोष कुमार थापा मगर, उहाँ चाहिँ हाल जब आफ्नो बाबा उहाँ देहान्त हुनुभयो त्यसपछि उहाँ अमेरिका बसोबास गर्नुहुन्छ। उहाँ हाल यहाँ आएर उहाँको लागि जुन यो हाम्रो जब हाम्रो मामा चाहिँ देहान्त भइसकेपछि उहाँ यहाँ हङकङमा आउनुभएको छ। र त्यसपछि म उहाँको ब्रिटिस आर्मीमा 1959मा उहाँ भर्ती भएको थियो र त्यसपछि रिटायर 1986मा चाहिँ रिटायर भएर 26-27 वर्ष उहाँले आर्मी सेवा गरेर ब्रिटिस आर्मीमा यही हङकङमै रहेर उहाँले सेवा गर्नुभएको थियो। र उहाँ चाहिँ एक इतिहास हाम्रो सायद नचिन्ने कमै छ, हङकङमा नेपाली विश्वमै चिरपरिचित भएको व्यक्ति हुनुहुन्छ कि उहाँको एउटा बक्सिङ खेलाडी पनि हुनुहुन्थ्यो। उहाँले 1964मा 1964मा जापानको टोकियोमा 18 वर्षको उमेरमा ओलम्पिकमा पहिलो भाग लिने, बक्सिङ खेलाडीमा भाग लिने पहिलो प्रतिनिधित्व गर्ने व्यक्ति उहाँ नामसिंह मामै हुनुहुन्छ। र यो ओलम्पिक भागमा लिइसकेपछि त्यसपछि उहाँले सिङ्गापुर, मलेसिया, मलायमा र उहाँले हरेक खेलहरू बक्सिङमा चाहिँ उहाँ खेल खेलेर बक्सिङमै खेलेर उहाँले पुरस्कार पनि जित्नुभएको थियो। उहाँले सिङ्गापुरमा पनि 18 वर्षको उमेरमा बक्सिङ खेलमा अनि उहाँले पुरस्कार स्वरूप 25,000 हङकङ डलर पनि प्राप्त गर्नुभएको थियो। र त्यसपछि उहाँको सिङ्गापुरमा Far East Land Force Boxing Championship सन् 1963मा खेल्न बटालियनबाट छनौट भएको छानिएका मध्ये उहाँ गोर्खाली जसले त्यहाँको प्रतिनिधित्व Royal Air Force, Royal Navy Army बटालियनमा जितेर त्यस बेला उपाधिसहित पुरस्कार 25,000 हङकङ डलर प्राप्त गर्नुभएको थियो। र त्यसपछि उहाँले काठमाडौँमा 2022 जुन 21मा उहाँलाई सम्मान गरिएको थियो र त्यसपछि इटलीमा 2064 मे 2मा उहाँलाई सम्मानित गरिएको थियो। र उहाँले ओलम्पिक जुन खेलमा आफूले जति पनि पुरस्कार पाउनुभएको थियो त्यो लेजर पाइसकेपछि उहाँको सम्मान गरिएको चाहिँ ओलम्पिक संस्थालाई उहाँले चाहिँ जुन एउटा संस्थालाई चाहिँ आफ्नो पाएको लेजर भन्छ त्यो होइन,